आजभन्दा 47 महिना अघि देशको सबैभन्दा शक्तिशाली प्रधानमन्त्रीका रूपमा केपी शर्मा ओली बालुवाटार प्रवेश गरेका थिए। तर 47 महिनापछि अर्थात् 3.5 वर्षभन्दा पछि उनी आफ्नै पार्टीको विश्वास समेत गुमाएर यति कमजोर भएर पतन भएका छन् कि आज चाहिँ उनले एउटा कमजोर प्रधानमन्त्रीका रूपमा बालुवाटारबाट बाहिरिनुपर्ने अवस्था आएको छ।
यो विदाई नेपाली जनताले 5 वर्षको निम्ति केपी ओलीको नेतृत्वमा समृद्ध नेपाल, सुखी नेपालीको अपेक्षासहित सिंहदरबारमा चाहिँ यो सरकार गठन हुँदा जुन जनताको जनादेश थियो त्यो सर्वोच्चले राजनीतिक दलको अधिकार संसदीय व्यवस्थालाई पनि गर्दै होइन, यो संसारकै इतिहासमा संसद स्वतन्त्र हुने कुरा र सर्वोच्चले प्रधानमन्त्री तोक्ने कुरा दुनियाँको कुनै पनि देशमा कुनै पनि मुलुकमा यस्ता खालका घटना चाहिँ फेरि नदोहोरिउन्। यसले चाहिँ बहुदलीय व्यवस्थालाई समाप्त गर्ने खेल जो भएको छ, आज सम्माननीय प्रधानमन्त्री बालुवाटारबाट बाहिर जाँदै हुन्छ, बालकोट जाँदै हुन्छ, तर फेरि जनताको जनादेशले यही ठाउँमा आउने कुरा चाहिँ आम नेपाली जनता र नेपाली जनताले चाहिँ त्यो आशा गरेका छन्, त्यो जनताले फेरि बालुवाटार पठाउने कुरा गर्छ।
विदाईको क्षणमा अलिकति नमिठो त तपाईँहरूलाई पनि लागिरहेको होला नि, होइन?
होइन, नमिठो भनेको हामीले चाहिँ अब मैले तपाईँलाई अघि पनि भने संसदीय अभ्यासमा नहुनुपर्ने काम संसारमा सर्वोच्चले प्रधानमन्त्री तोक्ने कुरा जो गलत नजिर बस्यो यो चाहिँ नमिठो क्षण हो। सार्वभौम सर्वोच्चको प्रधान न्यायाधीश हुँदैन, सार्वभौम राष्ट्रपति र प्रधानमन्त्री हुँदैन, सार्वभौम त केवल जनता हुन्छ। सार्वभौम जनताको अधिकारलाई कुण्ठित गर्ने कुरा जे गर्यो त्यो आफैमा एउटा पीडादायी हो।
तपाईँहरूले यसअघि विभिन्न कार्यक्रमहरूमा, प्रदर्शनहरूमा अबको 10 वर्ष ओलीलाई भन्ने खालको नाराहरू पनि झल्काउनुहुन्थ्यो। त्यो त 47 महिनाभन्दा बढी टिक्न सकेन। यो अवस्था आउनुमा चाहिँ मुख्य जिम्मेवार कसलाई देख्नुहुन्छ?
अब यो अवस्था आउनुमा मुख्य जिम्मेवार कसलाई देख्ने भन्ने कुरा गर्दा तपाईँको चाहिँ नेपालको फेलियर भइरहेको संसदीय अभ्यास अब यो मुलुकमा यस्तो खालको अवस्था सिर्जना हुन नदिनुको निम्ति प्रत्यक्ष कार्यकारी प्रधानमन्त्रीमा जाने कुरा नै उपयुक्त विकल्प हुनसक्छ। अब यो संसदीय व्यवस्था, यो हाम्रो चाहिँ शासकीय प्रणाली यो फेलियर भइरहेको छ। अब यो मुलुकमा प्रत्यक्ष कार्यकारी प्रधानमन्त्रीको रूपमा जाने कुरा नै अबको चाहिँ नयाँ नेपाल, समृद्ध नेपाल, सुखी नेपालीको नारा सपना गर्ने कुरा त्यो हुनसक्छ भन्ने कुरा हो।
अब प्रधानमन्त्री ओलीको भूमिका कस्तो रहन्छ? युवा सङ्घले कस्तो किसिमको भूमिका खेल्छ?
युवा सङ्घले त हामी त जनताको बिचमा जान्छौँ, जनताको बिचमा जान्छौँ, जनताकै घरमा बस्छौँ, जनताकै जनादेशको विश्वास गर्छौँ, जनताले जे फैसला गर्छ त्यो कुरालाई मान्ने कुरामा जान्छौँ। तर सर्वोच्चले गरेको यो गलत नजिर, यो गलत हो, यसलाई गलत सिद्ध गर्ने कुरामा राष्ट्रिय युवा सङ्घ नेपाल अहिले पनि त्यही कुरामा विश्वस्त छ। भोलि पनि सर्वोच्चले गरेको गलत नजिर हो, यो गलत फैसला हो, यो विधि र पद्धतिको चाहिँ संसदीय अभ्यासले चाहिँ धुलो चटाउने काम गरेको छ, यो बेठिक भएको छ भन्ने कुरा।
हिजो मात्रै तपाईँहरूले युथ फोर्स बिउताउनु भएको छ, त्यसको मूल उद्देश्य के थियो?
अब जति जति बेला राजनीतिक अवस्थामा चाहिँ कालो बादल मडारिन्छ, जति जति बेला नेपालको राष्ट्रिय राजनीतिमा चाहिँ विदेशीहरूका क्रीडास्थल बन्न जान्छ, जति जति बेला नेपालका राजनीतिक दलका नेताहरू सो विवेकले निर्णय गर्नुभन्दा, न्यायालयहरू सो विवेकले निर्णय गर्नुभन्दा युरोपियन युनियनको चाहिँ डलर खाएर चाहिँ फैसला गर्ने पुग्दा अब राष्ट्रिय युवा सङ्घ नेपालले युथ फोर्स बिउताउनुपर्छ। युथ फोर्सले गलत काम गर्ने जो सुकै होस्, गलत काम गर्नेलाई कानुनको दायरामा ल्याउने कामको अगुवाई राष्ट्रिय युवा सङ्घ नेपालले चाहिँ गर्छ। त्यसको चाहिँ प्रत्यक्ष फिल्ड कमान्डको कसले गर्छ त भन्दा युथ फोर्सले गर्छ। अब हामी अस्थिरतातिर जान चाहने, तपाईँको चाहिँ अराजकतातिर मुलुकलाई लान चाहनेहरूलाई ठेगाना लाउनको निम्ति युथ फोर्स गठन भएको।
दर्शकवृन्द, यति बेला निवर्तमान प्रधानमन्त्री केपी शर्मा ओलीको विदाई बालुवाटारबाट भइरहेको छ। नेकपा एमालेका कार्यकर्ताहरू लगायत निवर्तमान प्रधानमन्त्री केपी शर्मा ओलीको शुभचिन्तकका रूपमा रहेका शुभेच्छुकहरूको साथमा प्रधानमन्त्री केपी शर्मा ओली, जो चाहिँ हिजोसम्म प्रधानमन्त्रीका रूपमा रहनु भएको थियो, उहाँ चाहिँ आज विदाई हुनुभएको छ र यति बेला उहाँ चाहिँ बालुवाटारबाट निस्किँदै हुनुहुन्छ। आजभन्दा 47 महिना अघि प्रधानमन्त्री बनेर मुलुकको शक्तिशाली प्रधानमन्त्रीका रूपमा बालुवाटार प्रवेश गर्नुभएका केपी शर्मा ओली चाहिँ आज विदाई हुँदै हुनुहुन्छ। यति बेला उहाँलाई हामीले देखाइरहेका छौँ। उहाँको साथमा उहाँकी पत्नी पनि साथमा हुनुहुन्छ र यति बेला ठुलो कार्यकर्ताको सङ्ख्या हुलहुज्जतले निवर्तमान प्रधानमन्त्री केपी शर्मा ओलीलाई चाहिँ विदाई गरिरहेको छ भने उहाँका कार्यकर्ताहरूले नारा जुलुस लगाइरहेका छन्। र यसै गरी जसरी चाहिँ एउटा देशले शक्तिशाली प्रधानमन्त्री पाएको थियो आजभन्दा 3.5 वर्ष अगाडि, तर समयको कालखण्डले निकै कमजोर अवस्थामा पुर्याएर प्रधानमन्त्रीका रूपमा चाहिँ रहेका केपी शर्मा ओलीलाई बालुवाटारबाट विदाई गरेको छ भने अहिले मुलुकको नयाँ प्रधानमन्त्रीका रूपमा शेरबहादुर देउबा चाहिँ नियुक्त भइसक्नु भएको छ। उहाँलाई चाहिँ सर्वोच्च अदालतको सोमबार आएको परमादेशले प्रधानमन्त्रीका रूपमा नियुक्त गर्न राष्ट्रपतिलाई परमादेश दिएसँगै यति बेला शेरबहादुर देउबा चाहिँ प्रधानमन्त्री बनिसक्नु भएको छ र आज निवर्तमान प्रधानमन्त्रीका रूपमा रहनुभएका केपी शर्मा ओली बालुवाटारबाट विदाई हुनुभएको छ। यति बेला लामो गाडीहरूको तस्कर छ, लस्कर लगाएर गाडीहरूको स्कर्टिङ मार्फत प्रधानमन्त्रीका रूपमा रहेका सोमबारसम्म प्रधानमन्त्रीका रूपमा रहेका केपी शर्मा ओलीलाई चाहिँ बालकोट पुर्याउने कार्यक्रम चलिरहेको छ। यति बेला नेकपा एमालेका कार्यकर्ताहरू लगायतको ठुलो सङ्ख्यामा उपस्थित शुभेच्छुकहरू, शुभचिन्तकहरूले चाहिँ प्रधानमन्त्रीका रूपमा सोमबार अघिसम्म रहनुभएका केपी शर्मा ओलीलाई विदाई गरिरहेका छन्। र यति बेला मुलुकले नयाँ प्रधानमन्त्री पाइसकेको छ। शेरबहादुर देउबा नेपाली कङ्ग्रेसको सभापति जो हुनुहुन्छ उहाँ चाहिँ मुलुकको प्रधानमन्त्रीका रूपमा चाहिँ नियुक्त भइसक्नु भएको छ। हिजो मात्रै उहाँले शपथ पनि खाइसक्नु भएको छ र आज बालुवाटारबाट निवर्तमान प्रधानमन्त्रीका रूपमा रहेका केपी शर्मा ओली विदाई हुनुभएको छ। जुन दृश्य हामीले तपाईँलाई बालुवाटारबाट प्रत्यक्ष देखाइरहेका छौँ। हजुर,
यो अब भेट्न जति सजिलो भयो छुट्न त्यति गाह्रो रहेछ। बिदाई भन्ने शब्दले नि कति धेरै पोल्दो रहेछ। अब शब्दले पोलेको छ तर पनि हामी खुसी छौँ। सूर्यलाले हत्केलाले छेक्न सक्दैन भनेर हिजो प्रधानमन्त्रीज्यूले भन्नुभएको छ होइन। त्यस्तै कुनै हालतमा सूर्यलाई छेक्न सक्दैन, यो एक दुई दिनको छिडिक हो। अब यो चाहिँ हामीले यसलाई खुसी नै मानेका छौँ, दुःख मानेका छैनौँ हामीले।
आजभन्दा 3.5 वर्ष अगाडि, 47 महिना अगाडि केपी शर्मा ओली जुन शक्तिशाली एउटा प्रधानमन्त्रीका रूपमा बालुवाटार प्रवेश गर्नुभएको थियो, 3.5 वर्षपछि त उहाँ यसरी कमजोर हुनुभयो कि आफ्नै पार्टीको समर्थन पनि रहेन। यो अवस्थामा यसरी निस्किनु पर्दा त एउटा कारुणिक दृश्य पनि देखियो। तपाईँहरूलाई चाहिँ यसले चाहिँ कति नमिठो बनाएको छ?
हामीलाई त्यस्तो नमिठो बनाएको छैन। अब आफ्नै घरभित्रकै मान्छेले चाहिँ त्यस्तो द्वन्द्व मचाउनु भयो होइन। हाम्रो माधव नेपालजीलाई चाहिँ मैले चाहिँ कामरेडलाई के भन्न चाहन्छु भने यतिखेर भेटेँ म माला लाउँथेँ, उहाँले चाहिँ आफ्नै ऊ गरेर चाहिँ जति माधव नेपाल प्यानलको चाहिँ मान्यज्यू हुनुहुन्छ उहाँहरूले गएर हस्ताक्षर गरेर हाम्रो प्रधानमन्त्रीलाई चाहिँदैन अर्को प्रधानमन्त्री चाहियो भनेर चाहिँ जानुभएको। त्यस कारणलाई चाहिँ अब यो चाहिँ आफ्नै घरकै मान्छेले चाहिँ यस्तो गरिसकेपछि यसमा दुःख मान्ने कुरै भएन नि।
यसको दोष कसलाई दिनुहुन्छ त? प्रधानमन्त्री ओलीले गरेका कामहरूलाई दिनुहुन्छ कि माधव नेपाल पक्षलाई दिनुहुन्छ कि जो चाहिँ सत्तामा पुग्नका लागि मरिहत्ते गरेको भनेर विश्लेषण पनि भइरहेको छ? यसमा प्रधानमन्त्री ओलीको मात्रै दोष हो कि यसमा अरूको पनि छ त?
प्रधानमन्त्री जो ओलीको त्यस्तो दोष भन्दा पनि आफ्ना ठाउँमा कमजोरी होलान्, केही कमी कमजोरी होलान्, सबै 100मा 100 सत्य छन् भन्न त म चाहन्न होइन। तर पनि कस्तो भने माधव नेपालजीले चाहिँ अब बरु आफ्नो घरको बाउसित आफै बसेर छलफल गरेको भए हुन्थ्यो क्या, बाहिर लगेर आफ्नो घर भाइ फाटे गवरा लुट्यो भने जस्तै। अब अहिले त नराम्रो भयो नि त, काङ्ग्रेसलाई चाहिँ ल यत्रो बहुमतले चाहिँ ल्याएको सत्ता चाहिँ ल सबै तिमीहरू हालीमुहाली गर है भनेर उहाँहरूले चाहिँ हस्तान्तरण गर्नुभयो नि त। आज हामीलाई दुःख त लागेको छ नि, डाको छोडेर जनता रोका छन्, जनता सडकमा ओर्लिने हो भने यो कसैले थेग्न सक्दैन जनसागरलाई। तर यो चाहिँ अहिले माधव नेपालजीले आफैले मनन गर्नुभयो होला, उहाँले यो मैले नराम्रो काम गरेँ भन्ने कुरो जनता रोका छन्, हामीलाई त केही उ भएन होइन, तर जनता चाहिँ रोका छन्।
सरकार देउबाजीको हातमा गयो, जनता केपी बाको हातमा गयो, त्यही बुझ्ने हो हामीले। अब युवाको जोस जाँगर हेर्नुहोस्, हामी अब बालकोट पुऱ्याउन जाँदैछौँ होइन। अब केपी बालाई हामीले बालुवाटारबाट केही समयको लागि बालकोट पुऱ्याउनु मात्र लाग्यो, फेरि आउनुहुन्छ, फेरि आउनु।
त्यो खालको विश्वास छ तपाईँहरूलाई?
हामी युवाले लिएर आउने हो नि त, फेरि हामी युवाले ल्याउने हो नि त। त्यही भएर ढुक्क भएर बस्नुहोस्। यो अल्पमतको सरकार हो, यो टिक्दैन। माधव नेपाल कमरेडले पनि उहाँहरूलाई साथ दिनु हुँदैन।
जान्छ यार, क्यामेरा मुला कसले तिर्छ?
क्यामेरा ल्याउनु त क्यामेरा। एक दुईवटा उता क्या।